Welcome back to my YouTube channel. It's me Sirjana Adhikari. म तपाईँहरूको साथ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरू welcome back to है च्यानलमा। त्यहाँ बोल्दा बोल्दै यस्तो कमेडी भयो कि लाज लागे जस्तो फिल भयो। बोल्दै थिएँ, बोल्दा बोल्दै हेर्नुभयो भाइले, हाँस उठ्यो। अनि अब हामी चाहिँ आज विशेष भनेको जोगमुनी जाँदै गरेको भ्लग हजुरहरूमाझ देखाउन गइराखेको छु। इन्जोय गरेर हेर्नु, इन्जोय गर्नु। आजको दिन चाहिँ यस्तो घाम, तातो घाममा यो छोरी पनि खुसी हुँदै जाँदैछिन् हातमा पानी बोकेर। ऊ पनि के के भन्दैछिन् होइन, त्यहाँ गीत म्युजिक थियो नि त, त्यही भएर मैले साउन्ड हटाउनु पर्ने भयो। त्यहाँ म्युजिक बजिरहेको थियो, म पनि हेलो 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 गर्दैछु, एकदम स्माइल दिएर मुखारमा चमकै बेग्लै लिएर गइराखेको छु। घरबाट हिँडिसकेपछि बेतना सिमसार पनि कटे जस्तो छ बाटोमा। बाबु चाहिँ मजा सुतिरहेछ, घरबाट निक्लिने बित्तिकैदेखि सुतेको, झन्डै वहीँ पुगुन्जेलसम्म सुतो होला ऊ चाहिँ। अनि गाडी रोकेपछि मात्रै उठ्यो। ऊ म एक्साइटेड छु भन्दैछु, अनुहारमा एकदम भन्न ऊ ह्याप्पी छु भन्दैछु। आजको दिन हजुरहरू मेरो पछि पछि आउनु, जोगमुनीको यात्रा, जोगमुनीमा घुमेको हजुरहरू पनि घुम्नु, मसँग इन्जोय गर्नु घाममा। है साथीहरू, स्टे ट्युन, जहाँ हुनुहुन्छ त्यहीँ बसेर हेर्नु है, भिडियो स्किप नगरिकन एकदम। बाहिरको मौसम एकदम घाम भए पनि भित्र चाहिँ गाडीमा एकदम मजाले हावा आइरहेको थियो, आनन्द भइरहेको थियो, मनमा खुसी होइन। अब जे भए पनि मम्मीलाई लिन गएको, मनमा एकदम आनन्द भइरहेको थियो, खुसी भइरहेको थियो, कतिखेर गएर भेट्नु, गाडी यो गाडी किन बिस्तारै कुद्दैछ जस्तो फिल भइरहेको थियो होइन, जति स्पिड कुदाउँदा पनि साथीहरू। बाटोमा कुन कुन ठाउँमा पुगेपछि झट्ट भिडियो खोलेर हजुरहरूलाई देखाउने कोसिस गरेको छु। बाबु चाहिँ मजाले सुतिराखेको छ, हामी जाँदैछौँ। सरर आइपुग्न आँट्यौँ हामी, अब विराटनगर आइपुगिसक्यौँ, जोगमुनी आइपुग्न आँट्यौँ है साथीहरू।
सबैजना छ नि यहाँ केटाकेटी। यो ढिलो भयो न त अघि हुने मान्छे हो नि त। जाने कि जाने भन्नु
ए हामीले गर्दा चाहिँ ढिलो भयो होला लास्टमा त।
तिनैजना।
पनि उठ्नुभयो है साना आमालाई लिनको लागि, आमासँग भेट्नको लागि। सानीको पनि सानैदेखिको फर्स्ट भेट अब आमासँग नि। के गर्छ, मान्छ कि मान्दैनौ?
छोडिदिने यहीँनिर छोडिदिनु।
ए ढोका त नलाइदिई चढ्नुभयो त।
तान्नु ढोका। भित्र भयो।
ल ल ल हामी हिँड्दैछौँ, हामी आइपुग्न आँट्यौँ अब।
फेरि उता जा।
आइपुग्न आँट्यो, अब अलिकति बाँकी छ, मै आइपुगिसकेका छौँ। जोगमुनी आइसकेका छौँ। ए जोगमुनीको उसमा आइसकेका छौँ, गइरहेछौँ सामानहरू लिनलाई, मम्मी लिनलाई। पारी हो नि त, ट्रेनले पारी नै छोडेको छ, त्यही भएर म चाहिँ बाबुसँग गइनँ, म चाहिँ यहीँ बसिराखेको छु। अब आउँछ आउँदिनँ थाहा छैन, यहाँ आएर सरप्राइज हुनुहुनेछ। म चाहिँ गाडीमै छु साथीहरू। ल लिन गइसक्नु भएको छ, अब आइहाल्नुहुन्छ होला। हेर्नु न बाबु पनि ए गर्दै हुनुहुन्छ, पाखानी पा। साथीहरू आउनुहुँदैछ होला होइन, अब एक वर्ष पछाडि भेटेको, एक्साइटेड त एक्साइटेड छु, कतिखेर भेट्नु जस्तो भइरहेछ मामुलाई। अनि बाबुलाई, बाबु पनि एक्साइटेड छ होला नि आमालाई भेट्न भन्दा पनि नानी एक्साइटेड भएर नानी चाहिँ उतै गइन् होइन, नजाऊ भनेको त्यही पनि मानिन अनि गइन्। म चाहिँ यहाँ गाडीमा छु, यो बेबी यहाँ हुनुहुन्छ। ल गाइजहरू किप वाचिङ, स्टे ट्युन साथीहरू। हामी के के गर्छौँ, जोगमुनी आएको छौँ, अलिअलि सपिङ पनि गर्ने भनेको, तर 8 बजी चाहिँ जोगमुनी खुलेकै छैन मजाले। अब हेरौँ सायद खुलो भने चाहिँ यसो अलिअलि सामानहरू पनि किनेर अनि लिएर जाने सोच गरेका छौँ। कतिको सक्सेस हुन्छ कि हुँदैन। अब मलाई त आज के आउँछस् नानी लिएर भन्दै हुनुहुन्थ्यो, त्यही पनि अब यही गाडीमा आउने जाने भएपछि त म पनि जान्छु भनेर आएकी छु। अब मम्मी चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ हामीलाई देखेर, मम्मीलाई थाहा छैन नि त हामी आउँछौँ भनेर। आऊ त भन्दै हुनुहुन्थ्यो, तर नानीसँग खै के हुन्छ भन्दै थियौँ, त्यही पनि आयौँ। हेरौँ मम्मीको रियाक्सन नाति नातिना छोरीलाई देखेर। सानो 1.5 महिनाको नानी छोडेर जानुभएको थियो, उसले बोलाउँदैछ यहाँ। ट्रेन त अघि आइभरि सामानहरू सबैको लिएर गएछन्, मम्मी मात्रै होला उहाँ एक्लै सायद। हामी ढिलो भयो नि त आउँदा आउँदै, अब नानीसँगै ढिलो गऱ्यो भनेर कराउनु हुँदैछ। आमालाई नमस्ते गरी सानवीले।
यसलाई पनि माथि नै राख्थ्यो। भयो नि, आधा एक घन्टा हुन आँट्यो।
फाइनल्ली मम्मी आइसक्नु भएको छ, मम्मीसँग भेट भइसकेको छ। यहाँ नै बाबुको रियाक्सन।
बाबु, मेरो बाबु।
पानी खाने हो ल। ए आमा छोरा छोरी नाति नातिना सबै भेला भयौँ अब चाहिँ।
तलै राख्नु।
त्यहाँ चिनीहरू ल्याउने होइन।
सामानहरू अलिअलि किन्यो, टुमा चाहिँ गर्मी छ, गर्मी चाहिँ होइन, लुगाफाटोहरू अलिअलि किने। अब खै कोही कता कोही कता छुटानाम भइरहेछ, त्यही पनि अब सबैजना फरक फरक भएर सामान किन्ने भनेर हिँडेको छ। अब अलिअलि चाहिँ किने, गर्मीले सानो छैन सानो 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 जोगमुनी त आउन मात्रै रहर, आएपछि गर्मी छ धेरै। एक दुईवटा एउटा कुर्ती लिनु पर्यो भनेको दोकानै खुलेको छैन मजाले एकदम। अब के के हुन्छ अलिअलि किनमेल गरेर गाडीमा गएर भेट्नुपर्छ होला होइन। किन्यो यहाँ एउटा कुर्ती किन्यो अनि हिँड्यो साथीहरू। अब ढिलो भइसकेको छ, मार्छन् आज मलाई, फोन आएको आइछ। हेर्नु साथीहरू, गर्मीले यस्तो भयो कि खलखल खलखल खल। अनि मैले चाहिँ किनमेल गरेर आइसकेँ, अरू भेला हुनुभएको छ कि छैन। गाडी त खाली नै देख्छु, ओ छैन होला। ए मेरो चाहिँ यति भयो, नानीहरूको खात्राङ खुत्रुङ। अब बुढा मान्छेले उता किनिहाल्नुहुन्छ, अनि यस्तो त किन्नुहुन्न नि त, त्यही भएर आफैले बुद्धि पुऱ्याएर किनेको साथी। मम्मी नातिसँग पुरा इन्जोय गरेर बस्नुभएको छ। आम्मामा, वर्ष दिनमा भेट भएको, ऊ पनि लपक्कै तास्यो यार।
आमामामा, उसको गिफ्ट देखेर ऊ त यति फुर्किँदैछ नि। राम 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 राम। को ल।
खै हाँस्दैछ। बाई।
बाई गरिदेऊ, बाई गरिदेऊ।
ल थिच्दैछ बाई। ल थिच्दै।
बाई सानी।
ल बाई। के मी ढोका बजार पुगेर माइती घरबाट आइपुग्यौँ हामी। रमाइलो, अब रमाइलो बजार आइपुग्यौँ।
के गर्नु? 3500 हुन्छ नि लिएर आउनु भन्नु।
पुग्यो साथीहरू घरमा, घाम लागिरहेछ, काहीँ नभएको होइन। एक वर्षमा मामुलाई भेट्दा पनि कस्तो छोडेर आउँदा कस्तो ब्याड जस्तो फिल भएको क्या, छोडेर नजानु बस्नु मम्मीसँगै जस्तो भएको होइन। मलाई चाहिँ त्यस्तो हुन्छ, तपाईँहरू सबैजनालाई त्यस्तै हुन्छ हो माइतबाट आउँदाखेरि। तर अब म चाहिँ प्रायः उतै बस्नुहुन्छ नि त, अनि भेट हुँदैन, वर्ष दिन 2 वर्षमा भेट हुन्छ। त्यतिखेर छोडेर नआएको आए पनि छोडेर आउनु नपरे पनि हुन्थ्यो जस्तो फिल हुन्छ, नराम्रो लाग्छ होइन। तर अब एक दुई दिन पछाडि म जाँदैछु माइती घर, अनि माइती घरको ब्लग पनि हजुरहरूले हेर्नुहोला। आजको भिडियो हाम्रो कस्तो लाग्यो? टु मचै गर्मी भयो, गर्मी यस्तो छ कि जोगमुनीको झन् त्यो रातो ताप दिउँसोको अहिले उस्तै छ ताप। अनि घर आइपुगिसक्यो, अब नानी बाबुलाई खुवाउनु पर्ने हुन्छ अलिअलि, उता खाएर त आएको थियो खाना, अब खाजासाजा खुवाउँछु। आजको यस्तै भयो ब्लग, एकदम गलेको छ जिउ, एकदम पोलिरहेछ। अब हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला है साथीहरू। नयाँ जोडिने साथीहरूले च्यानललाई गएर सब्सक्राइब पनि गर्नुहोला, बोल्ने तागत पनि छैन। ल साथीहरू बाई।